नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा भोलि महत्त्वपूर्ण सामग्री क्रममा अब आजदेखि पनि हामीले मोर्निङ आइक्यू मोर्निङ प्रत्येक दिन लिएर उपस्थित हुनेछौँ। यो चाहिँ आगामी लोकसेवा आयोगले लिने हरेक परीक्षाको लागि सहयोग हुने भन्ने आशाको साथ यो सिरिज सुरु गर्न लागिरहेका छौँ। साथीहरू, ढिला नगरी सुरु गर्नु प्रश्नोत्तरबाट प्रश्न एकमा रहेको छ, फाइन्ड the series. अब यो कतिको डिफरेन्स छ यसमा, डिफरेन्स पत्ता लगाउनु पर्छ। छको डिफरेन्स, छको डिफरेन्स र अर्को 22को डिफरेन्स छ, अनि अर्को हामीलाई थाहा छैन। यी दुईटामा प्रत्येकमा 8 8को डिफरेन्स बढ्दै गएको छ। 22 8 कति हुन्छ 30, यो डिफरेन्स कति हुन्छ 30को हुन्छ 30 भनेको यसमा 30 जोड्दा कति हुन्छ 72। यसको एन्सर रहेको छ। एउटा प्रोसेस यो भयो। अब अर्को प्रोसेस पनि छ यसको, 0 स्क्वायर प्लस 0 इक्वल्स टु 0 हुन्छ। त्यस्तै अर्को 2को स्क्वायर प्लस 2 हुन्छ त यसलाई 4 हुन्छ, 4 2 6। त्यस्तै गरी 6को 2 2 फरक पर्दै आएको छ, 6को स्क्वायर प्लस 6 42, यो 4 छुटेछ यहाँ, 4 स्क्वायर प्लस 4 4 चौक 16 प्लस 4 20 भयो। त्यस्तै अब अर्को हेरौँ, 6को स्क्वायर प्लस 6 6 30 प्लस 6 42। अब अर्को 8को स्क्वायर कति हुन्छ 64 प्लस 8 72। जुन सजिलो लाग्छ त्यो तरिकाले बनाउँदा हुन्छ। त्यस पछाडि अर्को प्रश्न छ, 500 पेजको किताबको पेज नम्बर लेख्न कतिवटा अङ्क प्रयोग गर्नुपर्दछ? यसलाई 9वटा, 1बाट 9सम्म 1 हुन्छ, 1देखि 9सम्म चाहिँ एकवटा हुन्छ, कति हुन्छ 9 हुन्छ। त्यस्तै अब 10देखि 79सम्म कतिवटा 90वटा, दुईवटा अङ्क भएको दुईवटा हुन्छ, पछि कतिवटा 180। अब अर्को बाँकी रह्यो 16 गइसकेपछि 500 400 तल 1 जोड्नुपर्छ भनेपछि 400 1 3 2 3 तिनवटा नम्बर भएको छ नि त यसमा। त्यसैले यो कति हुन्छ 1200 1 1 हुन्छ, यसमा 1203 हुन्छ। यो तिनटैलाई जोडाउँदा 9 र 3ले कति हुन्छ 9 3 12, 12 भनेपछि अब 8 लाख 8 1 9, यो 12 1 13, 1392, 1392 यसको 3 नम्बरमा त्रिभुजमा कतिवटा चित्रमा कतिवटा त्रिभुज रहेका छन्? 2 3 4, 1 1 2 3 4। अब यो 4 4 8 8 16, यो दुईटा यहाँ छुटेको रेन्जमा पनि दुईटा हुन्छ, त्यसैले यसमा प्लस 2 हुँदा 8 16 प्लस 18। यो अर्को हेरौँ 4 नम्बरको 36, त्यस पछाडि 34, 30, 28, 24 र 5। र यहाँ कतिको फरक छ? 4 को माइनस 4 छ, त्यसपछि माइनस 2 छ, त्यस पछाडि माइनस 4 छ, अनि फेरि माइनस 2 छ, फेरि माइनस 4 छ। अब कसको पालो? माइनस 2 को पालो भनेको 22 एन्सर। त्यस पछाडि यहाँ हेर्नु 5 नम्बरमा एउटा पछि 5मा 6वटा अम्बा किनेर रु 6मा 5वटा बेच्यो भने कति प्रतिशत मुनाफा भयो? त्यसमा 5मा किनेको छ नि त, एउटाको मूल्य सिपीमा एउटाको मूल्य निकाल्दा 6वटाको कति छ त? 6मा 5 रुपियाँ छ। अब यहाँनिर रु 5 छ, एउटाको कति पर्छ? एउटाको 5 भने 6 रुपियाँ पर्छ। हामीहरू सिपी भयो भने एसपी कतिवटा छ? 5वटालाई 6 रुपियाँ पर्छ, 6 एउटालाई भने 5 पर्छ। अब नाफा प्रफिट कति भयो? एसपी माइनस सिपी गर्नुपर्छ। एसपी कति छ? 6, 5 माइनस 5 भने 6 माइनस 5 निकाल्दा 30 हुन्छ। 30 भनेपछि यसको 6 छ, 30 माइनस 25 भनेको 11, 11 मुनि 30। यो वास्तविक नाफा आयो। अब हामीले यता कुनै ठाउँ काम छैन अहिले। अब वास्तविक नाफा भएपछि त्यसैको के हुन्छ त? प्रफिट पर्सेन्टेज वास्तविक नाफा बाई सिपी। सिपी कति थियो? सिपी यो 5 पनि 6 इन्टु 100। अब यहाँनिर कति आउँछ? उल्टिन्छ, 11 30 इन्टु 6 5 इन्टु 100, 100% छुट्याएको छ, प्रतिशत। अब यहाँ हेरौँ, यसले काट्यो, कतिचोटि जान्छ? 20 चोटि पर्छ। यसले कतिचोटि जान्छ? 5 चोटि पर्छ। फेरि 5ले 20लाई गर्दा 4 चोटि पर्छ। 11 चौका 44%।
44 यसको एन्सर हुन्छ, 44। त्यस्तै गरी अर्को 6 नम्बरमा रहेको छ परिवार श्रीमान श्रीमती समान देखाउने व्यञ्जित प्रस्तुत। भोलि सुरु परिवार श्रीमान हुन्छ, केही श्रीमती हुन्छ। यस्तो चित्र हुन्छ यसको संयुक्त। आज हामीले 6वटा मर्निङ आइक्यू TIQ भने पनि मर्निङ आइक्यू मर्निङ अन्तर्गतका 6वटा प्रश्न प्रस्तुत गऱ्यौँ। हामीले प्रत्येक दिन अब यस्ता मर्निङ आइक्यूहरू प्रस्तुत गर्दै जानेछौँ। त्यसैले यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। धन्यवाद।